यहाँनिर दलिङ गुम्बामा सबैभन्दा पहिला परम्परादेखिको हाम्रो लामा यहीँ नै हाम्रो लामा चाहिँ कस्तो हो भने हाम्रो जातै लामा, उहाँको जात छैन, उहाँको जात लामा जात हो। अनि उहाँले आज यो गुम्बाको दर्शनमा चाहिँ के छ भन्दाखेरि उहिले हाम्रो यहाँनिर ठुलो गुरु रिम्पोछेले बास गर्नुभएको यहाँनिर ढुङ्गाहरू छ। त्यहाँदेखि तपाईँको यो गुम्बाको नाम चाहिँ हाम्रो दलिङ तेर्तिङ लिङपा गुम्बा भन्छ। अनि आज चाहिँ हाम्रो वङ चाहिँ के कारणले भएको भन्दाखेरि हाम्रो यो ठुलो कुरा चाहिँ हाम्रो यो के भएको भन्दाखेरि चाहिँ दलिङ गुम्बामा आज जो यहाँनिर वङ हुनु कारण चाहिँ हाम्रो लाचुङ रिम्पोछे उहाँ पनि स्वयं आफ्नो एउटा फुर्पा भन्छ, हाम्रो एउटा फुर्पा भन्ने चाहिँ एउटा त्यो चाहिँ आफसे आफ उहाँको एउटा भएकोले गर्दा उहाँको पनि आज एउटा फुर्बाको पनि वङ छ। अनि त्यहाँदेखि तपाईँको एउटा वङ चाहिँ फेरि यो गुम्बामा उहिले गुरु रिम्पोछेले उहाँको नाम्जा भन्छ हामीले चाहिँ उहाँले लाउनु भएको जुन चाहिँ बिस्तार हाम्रो लुगा उहाँको दर्शन त्यो दर्शन पनि दिनुहुँदैछ। र दोस्रो तेस्रो दर्शन चाहिँ हाम्रो छेवाङ भन्छ, हाम्रो चाहिँ यो आयु माग्ने, जो जतिको आयु नहुने जतिको हुने जतिको नहुने सबैजना भेला भएर सारा संसारको सारा सिक्किमे हाम्रो जातिको हाम्रो सबैलाई आज वङ दिनु हुनु कारण चाहिँ एउटा आयुको लागि हाम्रो वङ दिनु हुँदैछ हाम्रो। त्यस कारणले गर्दाखेरि हाम्रो दलिङ गुम्बामा ठुलो उहिलेदेखिको परम्परादेखि गरी ल्याउँदाखेरि हाम्रो यो दलिङ गुम्बाको एउटा मान्यता र एउटा यो गुम्बा चाहिँ हाम्रो दलिङ तेर्तिङ लिङपा भन्छ, यो चाहिँ हाम्रो दर्जी लिङपा भन्छ। हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ यहाँ चाहिँ हाम्रो सबभन्दा मेन चाहिँ उहिले हाम्रो लामे गिपो भन्छ, हाम्रो लामाको जात हुनाले गर्दाखेरि उहाँहरूको जात छैन, यो गुम्बाको लामाको जात छैन, जात चाहिँ हाम्रो लामे गिपो भन्छ। त्यसले गर्दाखेरि उहाँहरूको थुजिछीले गर्दाखेरि यो हाम्रो आज दर्शन पाउनु नै हामीले ठुलो भाग्य सम्झिनुपर्छ हामीले, किनभने हामीले यो गुम्बामा उहिलेदेखि हामीले जानेको एउटा दलिङ भनेको चाहिँ एउटा ठुलो यहाँनिर सामुन्नेमा ढुङ्गा छ। त्यो ढुङ्गा चाहिँ हाम्रो ठुलो एउटा त्यो एउटा भएकोले गर्दाखेरि भोटे कुराबाट हाम्रो सिक्किमिस कुराहरू भन्छ, दलिङ भनेको चाहिँ ढुङ्गाको एउटा धनी भन्छ। त्यसले गर्दाखेरि आज हाम्रो यो ठुलो दर्शन चाहिँ छेवाङको लागि र सबै आज ओङ गर्नुको कारण चाहिँ आज एउटा छिजुङको ओङ गर्नुको लागि, छिको जुङ गर्नुको लागि, ओङ गर्नुको लागि ठुलो हाम्रो लाचुङ रिम्पोछे आउनुभएको छ। र यहीँ नै हाम्रो स्वयं एउटा लामा उहिले यहाँ हाम्रो टिकुला पनि हुनुहुन्छ, उहाँले नै दर्शन दिनुभएर हाम्रो यहाँको गाउँले सबै दाजुभाइ बर्फुङ, लिङतम, राबङ्ला, बक्खिम, क्योजिङ सबै भएर आज हाम्रो यो दर्शन दिनुको लागि चाहिँ जम्मा भएर दर्शन दिइरहेको छ। र धेरै धेरै धन्यवाद छ, किनभने यो दर्शन गरिदिनु भएकोमा यहाँको हाम्रो कमिटी लामा बाबुहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्,
र उहाँले यसरी है दलिङ गुम्बाको विषयमा भन्नुभयो है। हामी त अब कालिम्पोङबाट आएको र उहाँको मुखारबिन्दबाट हामीले आज स्पष्ट बुझ्यौँ यहाँनिर चाहिँ के कारण है दलिङ गुम्बा के कारण दलिङ के कारणले भनेको है, त्यो विषयमा पनि तपाईँहरूले बुझ्नु पाउनुभयो, साथै मैले पनि बुझ्न पाएँ। आज यसरी वाङ गर्न पाउँदा, दर्शन गर्न पाउँदा म पनि अति नै खुसी छु। आजै मात्रै हो कि अस्तिदेखि चलिरहेको थियो?
अस्ति हाम्रो 24 तारिकदेखि सुरु भएको होला, छेकेदेखि हाम्रो कुराबाट भन्छ, नेपाली कुराबाट हो भने हाम्रो हिन्दूबाट हो भने अष्टमी भन्छ। आज हाम्रो हिजो नवमी, आज दशमीको दिन, आज चाहिँ हजुर आज चाहिँ हाम्रो छेचु भन्छ। छेचुमा चाहिँ हामीले यहाँनिर आज लास्ट दर्शन दिँदैछ।
र साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो होला है, यो आज गुम्बाको कहानी पनि बुझ्यौँ है, र लामाहरूको कुनै पनि जात हुँदैन भन्ने कुरा पनि हामीले बुझ्यौँ। र अब यहाँनिर वाङ हुन गइरहेको छ र साथीहरू, तपाईँहरूलाई म त्यो पनि तपाईँहरूलाई देखाउने छु। टासी देलेक।